हाई सम्पूर्णमा, म चाहिँ अहिले बाहिर घुम्न जानको लागि निस्किँदैछु है। वारको सिचुएसन छ है यता। म चाहिँ अहिले जेरुसलेममा छु। जेरुसलेमको बाहिरको अवस्था चाहिँ यस्तो छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यस्तो खासै त्यस्तो प्यानिक सिचुएसन चाहिँ छैन यता। सबै मान्छेहरू यत्तिकै नर्मल जस्तै हिँडिरहेछन् होइन। वार भए तापनि यहाँको मान्छेहरूले चाहिँ खासै मतलबै गर्दैनन्। यहाँको सिचुएसन चाहिँ एकदम नर्मलै छ है। मान्छेहरूको हिँडडुल, तपाईँको चहल पहल होइन, सबै यस्तै छ होइन। तपाईँहरूले मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, मान्छेहरू यत्तिकै नर्मल सिचुएसनमै हिँडिरहेछ कि त्यस्तो प्यानिक यताउति भनेको केही पनि छैन। यहाँको मान्छेहरू डराउँदैनन् पनि होइन। अब सिचुएसन त्यस्तो डराउनु पर्ने सिचुएसन पनि हुँदैन। अब उताबाट इनकेस केही आइहाल्यो भने होइन, मिसाइलहरू लन्च भयो भने चाहिँ तपाईँको यता अलर्ट आइहाल्छ होइन। उताबाट लन्च हुने बित्तिकै अलर्ट आइहाल्छ। त्यही भएर त्यस्तो खासै त्यस्तो प्रब्लम हुँदैन। यहाँ चाहिँ तपाईँको 10 मिनट ब्यालिस्टिक मिसाइल हान्दा पनि तपाईँको 10 मिनट जति टाइम हुन्छ, इनफ टाइम हुन्छ। ट्याक्क बङ्करमा गइदिने होइन, सुरक्षित ठाउँमा निस्किहाल्ने, केही त्यस्तो फरक पर्दैन। त्यही भएर हामी पनि घुम्नको लागि चाहिँ अब निस्किरहेको छौँ बाहिरतिर। अब बाहिरतिर फ्रेस पनि हुन्छ। यस्तो छ यहाँको सिचुएसनहरू। अहिले फेरि यो इजरायलभन्दा बाहिर बसेको साथीहरूले चाहिँ होइन, टिकटक फेसबुकतिर फेरि फेरि नचाहिने नचाहिने गफहरू दिइरहेछ कि इजरायलमा यस्तो भयो उस्तो भएन। हामी इजरायलमा बसेको मान्छेलाई भन्दा उनीहरूलाई बढी थाहा हुने कि फेरि तपाईँको। हामी त यहाँ यतै बसेर फेस गरिरहेछौँ नि त। अब यहाँको सिचुएसन कस्तो छ होइन, के छ भन्ने यहाँको यो आन्तरिक वातावरण त हामीलाई थाहा छ नि त। हामीलाई सबै टोटल म्याक्सिमम् थाहा नै हुन्छ, 80-90% हामीलाई थाहा हुन्छ यहाँ सबै कुरा यहाँको सिचुएसनको बारेमा चाहिँ। तर फेरि बाहिरतिर बसेको हाम्रो नेपाली दाजुभाइहरू चाहिँ फेरि थोरै गफै बढिदिने कि हावा गफ, मान्छेलाई यत्तिको अत्याइदिने होइन, अनेक हावा गफ दिएर। अनि म्याक्सिमम् यो एआई जेनेरेटेड यो तस्बिरहरू र भिडियोहरू, भिडियो फुटेजहरू प्रयोग गरेर होइन हावा गफ फैलाइदिने कि यत्तिकै आफू त्यो भाइरल हुनुको लागि। त्यस्तो जति पनि इन्टरनेटहरूमा होइन, यो युट्युब अनि यो टिकटकतिर आएको जस्तो त्यस्तो सिचुएसन छैन कि यहाँ। यहाँको सिचुएसन नर्मलै छ। यी मान्छेहरू यसरी हिँडिरहेछन् कि त्यस्तो केही पनि त्यस्तो प्यानिक अवस्था नै छैन कि, सबै नर्मल सिचुएसन नै छ यहाँ। यहाँको कन्डिसन एकदम ठिक छ। हामी बाहिर यसरी घुमिरहेछौँ, त्यस्तो केही चिन्तै लिनु पर्दैन कि। अब केही इनकेस अब त्यस्तो थ्रेट आयो भने त 10 मिनट अगाडि यताबाट डिटेक्ट गरिहाल्छ होइन। उताबाट लन्च हुने बित्तिकै उता इरानबाट हान्ने बित्तिकै, उता इरानमै लन्च हुने बित्तिकै यताकोले डिटेक्ट गर्छ कि के लन्च गरेको, के कतिखेर यहाँ आइपुग्छ होइन, कुन ठाउँमा आइपुग्छ होइन, कुन ठाउँमा टार्गेट पर्यो, सबै कुरा उनीहरूले ठ्याक्कै पत्ता लगाइहाल्छ कि। अनि त्यसपछि चाहिँ सुरक्षित ठाउँमा चाहिँ जानुपर्ने हुन्छ। यस्तो छ सबै, यस्तो कन्डिसन एकदम नर्मल छ, कोही पनि आत्तिनु पर्ने त्यस्तो अवस्था छैन।